सम्पूर्ण बाणा वस्त्रहरू हामी माथिबाट तल सिफ्ट गरिसकेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ कुलको, बज्यूको क्रम क्रममा ठाउँमा राखिएको छ।
अनि चाहिँ यहाँ
वस्त्र सबै ढाँट घन्टीहरू
अनि साह्रो त
होइन देखाउन खोजे हो।
चार जोडीवाला, चार जोडी भनेको कसले यो?
कुलको यतातिर, बज्यूको यता, सिद्ध गुरु निकै डिजाइनमा बनाइएको छ है। यो सामान्य खालको काठ चाहिँ होइन है यो।
यो नलपुरबाट आउँछन् माइलो सिद्ध गुरुको, यो नलपुरबाट आउँछ माइलो सिद्ध गुरुको, यो जेठो सिद्ध गुरुको।
वहीँबाट चाहिँ लिएर आउनुहुन्छ, फेरि लिएर जानुहुन्छ?
यो नलपुरबाट आएछन्। भोलि पर्सि चाहिँ देउलीको अर्को दिन साँझ यिनलाई चाहिँ प्रसाद ससाद जे जे हो गर्नुपर्ने स्वागत गरेर भोग जे जे गर्नुपर्ने गरेर चाहिँ उनी उता लान्छन्। यता बस्छन्। थलो हानेको यिनले हो। यो जेठबाल पछि लिएका हुन्, थलो यिनले हानेको हुन्, मूलले हामीले थलो हानेको यिनले हो। यो बोजूको
मतलब देउरी त पछि हाल्ने होला नि, अहिले चढाएको मात्रै हो। त्यो देउरी राख्ने होला त्यही उपरि।
यहाँ के लेखेको है?
चार जोडीहरू।
यो कुलको होला होइन? खै पछि हात त बाबु ठाउँ हुन्न।
ल
कुलको हो
चार जोडी भन।
यो चार भन्नु खै चार दिनुहोस् त खै।
पर्खिनुहोस्, पर्खिनुहोस्।
हाम्रो 24वटा बनाउनु पर्छ।
चार जोडी भएन, चारवटा राम्रो, चारवटा हो। हजुर,
भान्सा भाइ पनि आइसकेछ भारतबाट पुज्न भनेर।
तिन भयो, एउटा अब भयो, एउटा सेतो भयो।
ल अब ध्वजा सुरु हुँदैछ।
चार जोली कसले मान्नु जाने बाहिर?
तिन जोडी हाम्रो
चार जोली ल्याऊ, चार जोली।
कडाइ बजाउनु भन्नु कहाँको बजाएको? कडाइ भन्नु।
हेलो, कसले उठाएछ?
चार दिशाको लागि भनेर यहाँबाट चाहिँ अगाडितिर पठाइँदैछ।
जति छन् फर्काएर आउँछन् अरू फेरि, जति छन् मान्छन्, नभए फर्काएर आउँछन्। अरू होइन।
ल सम्पूर्ण साङ्गीतिकको लागि गइसकेको छ ध्वजा। बाहिर देखेँ साङ्गीतिक टोलीहरूको लागि आइसकेको छ। ध्वजाहरू बाँड्नेहरूको सबैले आफ्नो आफ्नो दमाहरूमा यसरी सिँगारिने गरिन्छ। ध्वजा दमाहरू विभिन्न सम्पूर्ण साङ्गीतिक इन्स्ट्रुमेन्टलाई हामीले ध्वजाद्वारा सिँगारिन्छ।
कहिले
3 मिटर काटेको।
भयो भयो भयो।
आइहाल्यो।
नाम आइहाल्यो।
आइहाल्यो र भरे अब उठिगएछ, यहीँ राखिदिउँ।
लाउनुहोस्, उठ्यो भने त्यहीमा हाल्नु।
यहीँ हाल्नु, यहीँमा हो नि, होइन?
अब के गरौँ भन्दा
जागनको दिन
अब ध्वजा सुरु हुन सक्छ। पहिला सिद्ध गुरुको दिनुहोस्।
सिद्ध गुरुको लागि ध्वजा चढेपछि अब त्यहाँ चाहिँ उहाँलाई आशीर्वाद एउटा चाहिँ वस्त्र जस्तो
एक एक जोडी मागेको जेठाले मागेको।
तपाईँले दिइन्छ नि, दिएको तपाईँले दिएको हो।
कसलाई? केले भन्नु?
यो झाँक्रीको साथमा त तपाईँले दिइन्थ्यो नि।
त्यसले तिन जोर उठाएछ भन्छ त यार। तिन जोर वही कुरा गर्छ नि।
तपाईँले बुढो ढ्याङ्ग्रो छैन चलाएको वीर।
तिनी कोफाले तिन जोर रहेछ।
अब यसो गरौँ, के गरौँ भने यो कुलको
ल माग्नुहोस् त पुजारीले।
कालीबराको दिन्छ।
कालीबरा, सिद्ध गुरुको चाहिँ कालीबरा।
खाने भरिभरिमा छ।
के हो के?
कति जोर छ अब त्यहाँ त्यही अनुसार।
के को सामान?
बालाकुला।
भोलि हो, आज के
एउटा चाहिँ वस्त्र जस्तो।
एक एक जोडी मागेको जेठाले मागेको।
कसलाई? केले भन्नु?
यो झाँक्रीको साथमा त तपाईँले दिइन्थ्यो नि।
त्यसले तिन जोर उठाएछ भन्छ त यार। तिन जोर वही कुरा गर्छ नि।
तपाईँले बुढो ढ्याङ्ग्रो छैन चलाएको वीर।
तिनी कोफाले तिन जोर रहेछ।
अब यसो गरौँ, के गरौँ भने यो कुलको
ल माग्नुहोस् त पुजारीले।
कालीबराको दिन्छ।
कालीबरा, सिद्ध गुरुको चाहिँ कालीबरा।
खाने भरिभरिमा छ।
के हो के?
कति जोर छ अब त्यहाँ त्यही अनुसार।
के को सामान?
बालाकुला।
भोलि हो, आज के
एउटा चाहिँ वस्त्र जस्तो।
पुग्नुको अहिले एकछिन गर्नु त, मेरो पनि छ, उहाँ चढाउनु छ। कसको अहिले खोज्छन् पो आउँछन्।
देउतीको आएको हो। त्यसैमा
यिनी कुलकै छ यार, म खोज्छ अझै।
हो, यही होला, यही होला देउतीको।
यिनी सब के छ? आउँछन् बरु।
बुझेर गर्ने गरौँ न, लाइन छुट्याइ यार, गाह्रो हुन्छ कि।
ल बराबर।
बरा बोजूको कोसिम छ।
बरा बोजूको त्यो घन्टो।
यहाँ पागल बनाएको छ कुलकै यहाँ बोजूको त्यो छ।
यो चार भाइको हो नि, यो बरा बोजूको होइन?
यो चार भाइको।
चार भाइको बरा बोजूको
यो रानी पार्वती, यो रानी र नानीको। त्यही छ त।
रानीको त, रानीको यो रानी र बाबु मस्टको यो बाउनीको।
यो पित्रको।
बरा बोजू कान्छोवाले हो के?
यहाँबाट बरा बोजू हजुर।
हो, त्यो कान्छोवाले दिएको हो कि बरा बोजूको?
त पहिले यहाँ थियो, अरे यहाँ त रानी मुनिको थियो क्या?
अर्को म हेर्छु है।
होइन होइन होइन।
ए सुन्नुहोस्, यो भयो झाँक्रीको, यतापट्टि भयो काली बराको लाइन, पछि गयो बराहरूको है, त्यहाँ फेरि गयो बरा बोजूको। देउती छ त्यहीमा, त्यहीमा छ के?
अब यो कान्छोबार गएको बरा बोजूको हो?
हो, पक्का हो।
पक्का हो?
ए ल्याउनुहोस्, त्यस पछाडि रानी र बालमस्तको।
यो नि।
हजुर, यो बाउनीको।
रानी र बाउनीको, रानी पार्वतीको एकै ठाउँमा बानी हुन्छ।
हजुर।
तर तिमीले त्यो दुधधार खानेको कहिले पनि सँगै नगराइदिनु।
अलग छ त्यहाँ।
होइन, यो बाउनी।
रानी र रानीको नानी अलग रहेछ।
ल्याउनुहोस्, यो ल्याउनुहोस्।
नानीको अलग हुनुपर्छ, उसले दुधधार खाने अलग
छुट्याउनु पर्ने।
रानी रानीको नानी।
छुट्याउनु
होइन, त्यो होइन, त्यो दाजु, त्यो रानी र बालमस्तको त्यहीँ आएको छ, एकै ठाउँमा उठाएको छ कि फेरि उठाउने हो?
रानी बोजू र बालमस्तको सँगैमा आएको छ, म बाँड्छु।
हजुर। हुन्छ हुन्छ।
अब त्यसो नगर्नु पऱ्यो।
रानीको नानीलाई हमास त्यो दुईटा रानी अलग छ, त्यसको सबै अलग छ भने त्यसलाई नमिसाइदिनु।
ठिकै ठिकै हो।
कालीबराको र रानीको नानीको कहिले नमिसाइदिनु, त्यसको सबै सम्पत्ति अलग छ।
म के को दिउँ?
के को छन्? सेती बोजूको,
सेती लाठी घुरे मालाङ हो त्यो।
भुब्रे मालाङ हो, तिनीको सबै मिसाइदिनु।
यहाँ पनि त छ नि, त्यो छुट्टा छुट्टै हो।
त्यो के हो त?
रानी पार्वतीको छ,
हो त्यो लिए त, हो त्यो लिए, हो त्यो
रानी र रानीको नानीको यहाँ छ कि मसित।
हो त्यो लिए।
यो छुट्टै हो।
नबोलेर किन बस्छ?
होइन, ऊ त अर्कै दिन भएको त।
तेरो मुखले के भयो?
त्यो मैले माग्नु पर्यो नि। बरा बोजूको लाइन त यता छ क्या।
त्यहाँ चाहिँ आलमहरू छ, जुन चाहिँ त्रिशुल बनेको छ, त्यसमा आफ्नो आफ्नो ध्वजाहरू वस्त्रहरू चाहिँ चढाइदिने गरिन्छ, त्यही हो है।
लाठी भुब्रे मालाङको चाहिँ
यही हो, यही हो, यही हो। ठुलो गुच्छा।
सेती लाठी भुब्रे मालाङ। पित्र कता चढाइदिने?
पित्रहरूको हेर, यसरी गर्नुपर्छ है। यो हाम्रो एउटाको हो,
राजे, यो उतै त्यही हुन्छ नि, ध्वजासँग लिएको के हामीले चेलीबेटीको हामीले होइन, चेलीबेटीको आज हुन्न के, आज भाइको मात्रै हो, चेलीबेटी भोलि हो। कुट भरेर चेलीबेटीको आज हुन्न, भोलि हो। भाइको त खै
ए दाजु, ए छोरो, यो हाम्रो नि ध्वजासँग आएको ऊ भेटीहरू छन् होइन, ए नवलपरासीको यो तिलक, नवलपरासीको यो पनि यो तिलक र मेरो यहाँ छ तिलक।
यो पनि उसको नवलपरासीको।
ए सुकुको यो नवलपरासीको नि, ए यो नवलपरासीको
मेरो ध्वजा हो कि
यो पप्पुको, यो पप्पुको ध्वजा र सिधा छ। यो मनुको, यो मनुको, यो मनुको है। अरू कसैको छ कि छैन? खै
घाट छ यहाँ कालीबराको, उता दिने घाट पनि छ है।
एक जोड ध्वजा र घाटमा राख।
एउटा शङ्करको।